नमस्ते, नमस्ते विशेष हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नमस्ते विशेषको साथमा आज पनि उपस्थित छु म सुशील र आज पनि हामी एउटा विशेष इन्टरभ्यूको साथमा छौँ र आज चाहिँ हामी चलचित्र बादशाह जुट को विषयमा कुराकानी गर्छौँ। यो फिल्म कार्तिक 15 गते यानि कि नोभेम्बर 1मा रिलिज हुँदैछ। सो फिल्मको विषयमा कुराकानी गर्छौँ। हामीसँग फिल्मको तीनजना कलाकारहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ यहाँ इन्टरभ्यू लिने मान्छे सुशील, इन्टरभ्यू दिने मान्छे सुशील, तर उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ। यसै गरी केशा रावत र रश्मि पाण्डे हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you very much.
कस्तो भइरहेछ बादशाह जुट? अब रिलिज डेट नजिक आइसकेको छ होइन, सो प्रमोसनको कामहरू कस्तो भइरहेछ?
एकदमै हुँदैछ प्रमोसन। भर्खर पनि हामी हेटौँडाबाट आयो प्रमोसनबाट र लगभग प्रमोसनका हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियलहरू पनि आउँदैछ बजारमा। जे होस् राम्रो हुँदैछ इन्टरभ्यू, त्यही त।
ओके, यो फिल्मबाट चाहिँ चितवनबाट कतिको एक्सपेक्ट छ? तपाईँको योभन्दा अगाडि फिल्म आइसकेको थियो, त्यही भएर तपाईँलाई सोधेँ, उहाँहरूलाई भन्दा पनि तपाईँको चाहिँ पहिला पनि फिल्म आइसकेको थियो।
हजुर,
चितवनको दर्शकबाट, अडियन्सबाट कतिको आशा गर्नुभएको छ?
एकदमै आशा गरेको छु, किनभने योभन्दा अगाडिको सुटिङ चाहिँ भएको, मैले गरेको फिल्मको सुटिङ पनि चितवनमै गरेको हो। सो यहाँको अडियन्सहरूले धेरै माया गरिदिनु भएको छ अगाडि पनि। सो I hope यो पालि पनि माया गरिदिनु हुनेछ।
हजुर, जस्तो केसाजीको चाहिँ यो डेब्यू फिल्म होइन, नेपाली फिल्म, कस्तो लागिरहेछ यो टिमसँग बसेर काम गर्दा, सुशीलजीसँग बसेर काम गर्दाखेरि? उहाँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा बढीको उहाँको एकदमै चर्चा हुन्छ कि, कस्तो लागिरहेछ उहाँसँग काम गर्दाखेरि?
एकदमै राम्रो लागिरहेछ। उहाँ भनेको मभन्दा एक्सपिरियन्स मान्छे हो। मेरो डेब्यू मुभी हो अनि नेपालमा आएर काम गर्न पाउँदा एकदमै रमाइलो लागिरहेछ। अनि यहाँको एकदमै फ्यामिलियर माहौल छ अनि सबैजनाले एकदम मिलिजुली एक दुसरे एकअर्काको हेल्प गरेर काम गर्नुभयो। उहाँले पनि धेरै मद्दत गर्नुभयो मलाई काम गर्दाखेरि। उहाँ अब मभन्दा धेरै जानेको मान्छे भएको कारणले अनि राम्रो लाग्यो, खुसी लाग्यो। अब एउटा डेब्यू आर्टिस्टको लागि एउटा स्टेबल भइसकेको आर्टिस्टसँग काम गर्न पाउँदा त्यो त खुसीको नै कुरा हुन्छ, मेरो लागि पनि बेनिफिट नै हुन्छ। अनि अल ओभर सबै चिज एकदमै राम्रो लाग्यो मलाई।
हजुर, थोरै तपाईँको ब्याकग्राउन्डमा जाउँ न, यो फिल्म गर्नको लागि नेपाल आउनुभयो, त्योभन्दा अगाडि बाहिर बस्नुहुन्थ्यो, थोरै ब्याकग्राउन्ड।
एक्चुली म मुम्बईमा बस्छु। मेरो मम्मी चाहिँ नेपालको नै हो, तर म उतै बस्ने हो। मेरो घर चाहिँ दिल्लीमा छ, तर म अब मुम्बईमा स्ट्रगल नै गरिरहेको छु एक्टिङमै। अनि उहाँ धेरै त्यति काम गरेको थिएन मैले, मतलब सुरुवात नै थियो मेरो। अनि त्यतिखेर नै यो बादशाह जुट मिल्यो। डाइरेक्टर साहब जो हाम्रो जनीजी हुनुहुन्छ, उहाँ पनि वहीँ बस्ने मान्छे हो। अनि उहाँले नै मलाई अफर दिनुभयो। त्यसपछि मैले भने ठिकै छ, आफ्नो देश हो, गर्नुपर्छ मिलेको काम। अनि राम्रो लाग्यो मलाई, स्टोरी पनि राम्रो लाग्यो अनि आर्टिस्टहरू पनि राम्रो हुनुहुन्थ्यो। मैले भने ठिकै छ, गर्नु पऱ्यो नि त। अनि अब त्यो मुभीको लागि मात्रै आएको, म बस्ने त वहीँ नै हो अब अझै पनि।
हजुर
अनि सुटिङ भ्याएर फेरि वापस गएँ म, फेरि अहिले प्रमोसनको लागि, रिलिजिङको लागि आएको।
हजुर, जस्तो मुम्बई भनिसकेपछि अब त्यो चाहिँ बलिउडको राजधानी नै हो मुम्बई होइन, त्यहाँ बसेर तपाईँ स्ट्रगल गरिरहनु भएको छ, नेपाली फिल्ममा चाहिँ डेब्यू गर्नुभएको छ।
हजुर हजुर।
मुम्बईमा बसेर स्ट्रगल गर्दाखेरि चाहिँ बलिउड फिल्मतिर लाग्ने इच्छा अथवा बलिउड फिल्म त्यस्तो अफर्सहरू केही आयो आएन के छ?
काम चाहिँ मैले उहाँ पनि गरेको, मोडलिङ पनि गर्छु म, मेरो साइड वाइज त्यो पनि चलिरहेको हुन्छ।
हजुर
तर मैले धेरै टाइम स्ट्रगल पनि गर्न पाएको थिइनँ उहाँ, सुरुवात नै थियो मेरो। अनि अफकोर्स यदि मैले उहाँ स्ट्रगल गरिरहेको छु भने चाहिँ मलाई त्यो पनि आश छ कि अगाडि गएर त्यहाँ नै काम त्यहाँ गरौँला भन्ने होइन। अब त म आर्टिस्ट भएको कारणले यदि मैले आर्टको के भन्छ साइडमा जो पनि मैले काम पाउँछु, जहाँ पनि पाउँछु, यो पनि मेरो आफ्नो देश नै हो होइन।
हजुर,
अनि यसको पनि माया लाग्छ। अनि यहाँ काम पाउँदाखेरि मैले नगर्ने भन्ने कुरो नै छैन। जहाँ काम मिल्छ त्यहाँ नै काम गर्ने हो, जहाँ काम हो त्यहीँ मेरो घर हो होइन। अनि त्यसपछि बादशाह जुट मेरो पहिलो मुभी हो। त्यसपछि मैले साउथ इन्डियन तेलुगु मुभी गरेको छु अहिले भर्खरै, बादशाह जुट पछि गरेको। सायद यो पनि नेक्स्ट मन्थ अक्टोबरसम्म रिलिज हुन्छ होला, मतलब this month. अनि राम्रो छ, अगाडि मेबी बलिउडमा पनि गर्छु होला। स्ट्रगल त चलि नै रहेछ अर्कै, जहाँ मिल्यो त्यहीँ राम्रो।
ओके, जस्तो तपाईँ चाहिँ अब नेपाली पनि बोलिरहनु भएको छ होइन, गाह्रो भइ भए पनि अब हिन्दी त अभियसली फ्लुएन्टली राम्ररी
एफर्ट।
म त्यही त हेरेको हेरै भएको छु कि
बोल्नुहुन्छ, अनि त्यहाँबाट उहाँ चाहिँ तेलुगु फिल्म पनि गर्नुभएको छ भनेपछि त्यसमा तामिल ल्याङ्ग्वेज हुन्छ होइन, तेलुगु ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज आउँछ?
तेलुगु ल्याङ्ग्वेज, तमिल तेलुगु आउँदैन मलाई एउटा शब्द पनि। मैले हार्डली 4-5वटा शब्द बुझ्छु होला होइन।
ल जे आउँछ त्यही भन्नु न, केही पनि आउँदैन बोल्न चाहिँ?
बोल्न चाहिँ के आउँछ,
जे बोल्दैन हामीले चलेको बुझ्ने भयो।
रमाइलो।
के भन्ने होला। अब उहाँ चाहिँ मेरो क्यारेक्टर कस्तो थियो भने चाहिँ हिरो हुन्छ होइन, हिरोको साथीहरू धेरै हुन्छ क्या झुन्डमा। अनि उनीहरूले चाहिँ मलाई मतलब भाभी भनेको चाहिँ त्यो बदिना भन्दो रहेछ क्या, अनि बदिना बदिना बोलाउँदो रहेछ होइन। अब उहाँको शब्दहरू एकदमै हार्ड हुन्छ कि, तपाईँ एउटा एउटा वर्ड हुन्छ नि, हाम्रो तिनवटा वर्डको एउटा वर्ड हुन्छ कि, त्यो प्रोनाउन्सिएसन नै गर्न गाह्रो क्या होइन।
हो,
मलाई एकदमै गाह्रो भएको त्यहाँ गएको बेला, मलाई त्यस्तो लाग्थ्यो गल्ती गरेँ कि क्या हो जस्तो क्या, एकदम हेक्टिक।
भनेपछि ओके आउँदैन,
अनि त्यो प्रम्प्टिङले नै काम चलाएको हो, त्यसरी नै मैले गरेँ।
बोल्न चाहिँ आउँदैन।
Thank God. बोल्न बिल्कुल पनि आउँदैन, समझमा पनि आउँदैन। अनि टिममा काम चलिरहेको हुन्थ्यो, सुट चलिरहेको हुन्थ्यो, एकदमै फनी क्या। अब सबैले उहाँ के भने इङ्ग्लिस नै बोल्ने, हिन्दी जानेर पनि बोल्दैन उनीहरू होइन, आफ्नो ल्याङ्ग्वेजलाई यति माया गर्ने मान्छे। अनि इङ्ग्लिस सबैले बोल्न नजान्ने, अब हिन्दी कसैले बोल्दा पनि नबोल्ने, अनि के भन्छ तेलुगुमै बोल्ने। अब म टिममा जाने होइन, अनि सबैजनाले कुरा गर्ने, डिरेक्टर प्रोड्युसर यो सिन सम्झाउनको लागि आए पनि उनीहरू बिचरा सम्झाउनै नसक्ने क्या। अनि म आफैले ए यसको मतलब यो हो, यसरी हो भने यस म्याम यस म्याम यसरी भन्थेँ क्या। अनि उनीहरूले सम्झाउन नसक्ने, म फेरि सबैलाई यसरी हेर्ने कि कसले के बोलिरहेछ, के बोलिरहेको रहेछ, के होला कसरी मतलब। अनि म फेरि भन्नु न के भनेको, यो के भनेको, त्यस्तो मेरो स्थिति भइसकेको थियो। तर कामको मामलामा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अदरवाइज ल्याङ्ग्वेजमा त एकदमै टफ छ, मेबी अगाडि सिक्छु होला।
ओके, सुशीलजीले योभन्दा अगाडि पनि अब अरू एक्टरसँग काम गरिसक्नु भएको छ, अरू हिरोइनहरूसँग, अभियसली सुटिङको सेट रमाइलो भयो होला सबैसँग। तर मलाई जहाँसम्म लाग्छ यो सेट चाहिँ अलिक बढी इन्ट्रेस्टिङ भएको छ उहाँको ल्याङ्ग्वेज सुनेर पनि होइन, बिचबिचमा हिन्दी के बोल्या होला जस्तो लाग्ने त्यस्तो रमाइलो मोमेन्टहरू उहाँलाई लिएर, उहाँको त्यो ल्याङ्ग्वेजलाई लिएर, लभ्सलाई लिएर।
हजुर हजुर। उहाँको लभ्सलाई लिएर त हामी जहिले रमाइलो गर्थ्यौँ होइन, जिस्काउँथ्यौँ यतिकै। अब फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनलाई भयो भने सुटिङ अलिकति रमाइलो इन्भाइरोमेन्ट बनाउनलाई भयो भने हामी जिस्काइरहेको हुन्थ्यौँ। अनि उहाँको भन्दा नि हाम्रो खास सुटिङ टिमै फुल इन्टरटेनिङ छ कि, अनि कमेडी एकदम छ। हाम्रो होल युनिट रमाइलो गर्थ्यौँ हामीले जब पर्फर्मेन्सहरू गरेँ होइन, जब स्टार्ट गरेँ अनि त्यो सबैजना रमाइलो गरेको देखेर हामी एकदम मोटिभेट हुन्थ्यौँ। सो उहाँको भन्दा पनि त्यो सुटिङ इन्भाइरोमेन्ट नै एकदमै रमाइलो भएको कारणले हाम्रो सुटिङ सकेको हामीलाई थाहा नै भएन। अनि पछि सकिसकेपछि ला कति चाँडो सक्यो त्यस्तो हुन थाल्यो। त्यही लभर्समै हो, अरू जिस्काउनु त त्यस्तो जिस्काइन्न थियो। अनि सुटिङ इन्भाइरोमेन्ट गर्दा एकदम रमाइलो भएर चाहिँ सुटिङ सक्यो भनौँ न।
ओके, रश्मिजीको थोरै तपाईँको ब्याकग्राउन्डतिर पनि जाउँ, तपाईँ कसरी चाहिँ यो मुभीसँग कसरी इन्गेज हुनुभयो?
ओके, सो मैले त यो मिडिया लाइनमा पहिला म हजुर जस्तै इन्टरभ्यू लिन्थेँ, मेरो पनि युट्युब च्यानलमा कार्यक्रम चलाएको थिएँ।
यस,
त्यो पछि I went to Gopi Krishna national टेलिभिजनमा, फेरि 1 year I did live show. अनि फेरि मैले फर्स्टमा गरेको चाहिँ डम्बरीको डन्डी बियो भन्ने मुभी गरेको थिएँ, सानो रोल थियो। त्यो पछि I did फेरि फेरि, जुन चाहिँ अब सायद विदिन 2 months या 3 months release हुन्छ होला। अनि अर्को मुभी मैले लभ स्टेसन गरेको थिएँ, हेर्नुभयो कि भएन हजुरहरूले होइन?
हजुर,
सो अहिले यो छ, अब यसमा चाहिँ एकदम राम्रो क्यारेक्टर छ। अनि पहिला खास हाम्रो डिरेक्टर हुनुहुन्छ जनी सिंह राणा, उहाँसँग मेरो अर्को एउटा मुभीको लागि कुरा भएको थियो। अनि त्यो मुभी अलिकति पोस्टपोन भयो। अनि त्यो पछि उहाँले अर्को स्टोरी लिएर आउँदा यो क्यारेक्टरको लागि चाहिँ उहाँले मलाई देख्नुभयो। अनि त्यहाँ पछाडि क्यारेक्टर सुने, एकदमै स्ट्रङ, एकदम ब्युटिफुल क्यारेक्टर, जुन चाहिँ सधैँ मलाई गर्नु मन थियो। मेरो मामुले सधैँ जुन तिमीलाई यो बनेको भए हुन्थ्यो भन्नुहुन्थ्यो, बट त्यही क्यारेक्टर चाहिँ मैले रियल लाइफमा लिभ गर्न पाएपछि I said yes. अनि त्यसरी नै म इन्भल्भ भएँ यो मुभीमा।
ओके, यो तपाईँ यो फिल्ममा एज अ जर्नलिस्ट, एउटा पत्रकार, त्यो ट्रेलरमा हेर्दा सुरु सुरुमा चाहिँ अलिकति फनी पनि लागिरहेछ होइन।
हजुर हजुर हजुर।
सो हुन त आर्टिस्ट र पत्रकार भनेको जहिले पनि एकअर्काको परिपूरक नै हुने, एकअर्कासँग नजिक भइरहन्छ, कनेक्टेड भइरहन्छ।
हो।
तपाईँले पत्रकारको रोल गर्दाखेरिको त्यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ खासमा पत्रकारिता गर्दाखेरि, त्यो फिल्ममै भए पनि कस्तो फिल गर्नु तपाईँले?
हजुर हजुर। मैले अहिलेसम्म गरेको क्यारेक्टरहरूमा मलाई सबभन्दा रमाइलो लागेको, मैले इन्जोय गरेको क्यारेक्टर बादशाह जुटको पत्रकार क्यारेक्टर हो। क्यारेक्टरको नाम रामचन्द्र कटुवाल। एकदमै त्यो क्यारेक्टर एकदम फर्स्टमा मलाई जस्तो हाम्रो डिरेक्टर सरले भन्नुभयो, स्क्रिप्ट दिनुभयो, अनि स्क्रिप्ट पढेँ, अनि मलाई त्यो क्यारेक्टर चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, च्यालेन्जिङ थियो मेरो लागि। त्यति बेला म लभ डायरिजको सुटिङ गरिरहेको थिएँ। लभ डायरिजको सुटिङमा मैले 95 केजी बनाएको थिएँ।
ओके।
मलाई जब यति त्यो स्क्रिप्ट आएको थियो, अनि त्यसको वर्कसपमा हुँदा हुँदा नि म 95को हाराहारीमा थिएँ। अनि हामी कुरा गऱ्यो स्क्रिप्टको बारे, सुशील अलिकति वेट घटाउनु पऱ्यो, अब अलिकति बडी ल्याङ्ग्वेजहरू पनि अलिकति हाउभाउ अलि ह्याङ्की प्याङ्की होइन, अलिकति रमाइलो अलिकति जली टाइपको हुनु पऱ्यो भन्नुभएको थियो। अनि त्यसपछि मैले 12 किलो घटाएको त्यो क्यारेक्टरको लागि, र हामीले धेरै वर्कआउट गऱ्यौँ त्यो स्क्रिप्टमा पनि। अनि मजा लाग्यो मलाई, भित्रैबाट इन्ट्रेस्टिङ लाग्यो। अनि मेरो हार्टको एकदम नजिक छ त्यो क्यारेक्टर, च्यालेन्जिङ भएर नै मैले गरेको एकदमै। सो त्यो क्यारेक्टर तपाईँहरू हेर्नु कार्तिक 15 गते कति रमाइलो भएको छ फिल्मभरि, र त्यो क्यारेक्टर कति इन्ट्रेस्टिङ बनायौँ हामीले, त्यो चाहिँ कार्तिक 15 गते हेर्नुपर्छ।
हजुर, त्यसमा ट्रेलरमा रवि लामिछानेको फोटो, त्यसपछि म पनि तपाईँ जस्तै हुन पाएँ समथिङ त्यस्तै कि एउटा सानो संवाद पनि छ।
हजुर हजुर हजुर।
रवि लामिछानेलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
खास हामी सबैको एउटा रोल मोडल हुन्छ, कोही न इन्सपायर हुन्छ हामी कोही न कोहीबाट। सो त्यो क्यारेक्टर पनि रवि दाईबाट एकदमै इन्सपायर हो। अनि रियल लाइफमा पनि उहाँ त रियल लाइफ हिरो नै हुनुभयो, हामी चाहिँ रियलमा भनौँ रियल लाइफ होइन।
रियल लाइफ। हजुर।
सो त्यो क्यारेक्टरको त्यही हो, रवि दाईबाट एकदम इन्सपायर्डै हो उहाँ। अनि उसलाई पनि गर्नु छ धेरै ठुलो काम, रवि दाई जस्तो फेमस हुनु छ, रवि दाई जस्तो केही न केही गर्नु छ, देशभरि नाम कमाउनु छ। सो त्यही नै हो। हजुर।
हजुर, फिल्ममा तपाईँ एउटा यस्तो इस्यु, अब पत्रकारहरूलाई तपाईँलाई होस् हामीलाई जोसुकैलाई चाहिँ राम्रो इस्युको भन्डाफोर गर्न पायो भने, राम्रो इस्यु निकाल्न आफूले लेख्न पायो भने चाहिँ खुसी लाग्छ होइन।
हजुर।
तपाईँ पनि फिल्ममा मैले यस्तो एउटा के चाहिँ भन्डाफोर गरेको छु भन्ने भन्नुभएको छ।
हजुर।
तपाईँले त्यो चाहिँ रिलको कुरा हो होइन, अब हामी रियल लाइफमा चाहिँ पत्रकारिता त होइन तर पनि रियल लाइफमा हुन्छ साथीहरूको कहिलेकाहीँ गफ हुँदाखेरि यस्तो यो साथीको मैले यस्तो खतरा कुरा थाहा पाएको छु भनेर त्यसरी भन्डाफोर गर्नुभएको छ।
त्यो ठ्याक्कै याद छैन, तर नर्मली बच्चा बेला गरिन्थ्यो यसरी ब्ल्याकमेल गरिन्थ्यो, मलाई यो दे न त म तेरो कुरा भनिदिन्छु, मलाई यो दे न त तेरो मम्मीलाई यो भनिदिन्छु भनेर यस्तो त धेरै गरियो बच्चा बेला।
हजुर, तपाईँहरूको
एकदम अब बच्चाहरूमा कति धेरै
तपाईँले त झन् धेरै गर्नुभयो होला
किन मेरो म चाहिँ किन हजुरले पनि बढी गर्नुभएको छ, किनभने हजुरको टी सर्टमा जे लेखेको छ नि, if you are bad I am your dad, एकदम राम्रो लाग्यो।
होइन, भन्दै जानुहोस् न त्यसपछि भन्नु।
If you are bad I am your dad यहाँ गरिन्छ बच्चामा। अब हुन्छ नि कति कुरा नादानमै गरिन्छ, कति कुरा थाहा पाइसकेर जानी जानिकन गरिन्छ होइन। अब कति गरिन्थ्यो। अब साथीहरूलाई अब सुतेको बेलामा हुन्छ नि, हस्टेलमा बस्थेँ म, अनि सुतिरहेको हुन्थ्यो, अनि उनीहरूलाई चाहिँ जुगा बनाइदिने कि, अनि बिहान उठ्दाखेरि उनीहरूले थाहा पाउँदा त्यस्तो नटी काम गरिन्थ्यो। रमाइलो लाग्छ सम्झेर।
तपाईँले
स्पेसली अब कसैको भन्डा फोड्ने भन्ने चाहिँ त्यस्तो चाहिँ केही पनि थिएन। मलाई कसैको बारेमा के थाहा हुन्थ्यो भनेपछि अब मलाई फेरि टिट लाग्थ्यो क्या, कसैले भन्थ्यो नि नभन्दै भनेपछि नै बिचरालाई के हुन्छ होला है, किन भन्ने नभन्ने भने लुकाइदिन्थेँ कि।
अब कसैले भन्दैन, मैले तँलाई मात्रै भने भन्दै अरू अरूलाई भन्दै भन्दै
अनि मैले थाहा पाएको छु है भनेर भनेपछि हुन्छ नि त, अब अगाडिबाट नभन्दैन मलाई फेरि यस्तो यस्तो हुन्छ या मम्मी पापाले पिट्नुहुन्छ या फेरि केही पनि हुन्छ भनेपछि फेरि मलाई यस्तो लाग्थ्यो कि नभन्नु होइन उसलाई नराम्रो होला। म त्यस्तो थिएन, म एकदम त्यो नटी काइन्ड अफ थिएन म बचपनदेखि नै।
त्यस्तो चाहिँ हुनुहुँदैन, एकदम राम्री छोरी
म
म चाहिँ धेरै जसो म यस्तो कुरामा धेरै फस्थेँ कि धेरै उटपटाङ काम गरेको बच्चा बेला।
लागिरहेको छ, त्यही भएर मैले सोधेको।
एकदमै स्कुलमा त म एकदम फेमस हो।
त्यस्तो खतरनाक पिटाइ खाएको मोमेन्ट त।
स्कुलमा के कुराले फेमस हो भने म स्कुलमा केही नराम्रो केही भयो कि मेरो नाम आउँथ्यो फर्स्टमा, प्रिन्सिपलको अफिसमा म पुग्थेँ, अनि मबाट होइन भनेपछि मात्र अरू छानबिन हुन्थ्यो। एकचोटि गरियो उटपटाङ एउटा स्टोरी सुनाउँछु।
हजुर।
एक दिन मलाई साथीले भने स्कुलको फर्स्ट फ्लोरबाट हाम फाल्न सक्छस् भनेर भन्यो।
अँ।
मैले अनि सक्छु भने, हाम फाल्न त भन्यो बिहान, मैले हाम फालिनँ त्यति बेला। अनि भोलिपल्ट त्यो साथी आएको थिएन, म एक्लै, म र अनि मेरो अर्को साथी थियो, मैले हाम फालेँ। अनि उता परबाट सरले देख्नुभयो, टाढाबाट देख्नुभयो, चस्मा लाउनुहुन्थ्यो, टक्क देख्नु, फेस राम्ररी क्लियर देख्नु भएन। अनि म सँगसँगै अर्को साथीले पनि हाम फाल्यो। अनि एसेम्ब्लीमा हामीलाई अब टाढाबाट त देख्नु भएन, एसेम्ब्लीमा सबै चेक जाँच भयो, फोहोर छ कि छैन हातमा, यहाँ पकेटमा होइन, प्यान्टहरूमा फोहोर छ कि छैन भनेर। अनि एउटा साथीलाई ठ्याक्कै साथीको प्यान्टमा फोहोर थियो, साथीलाई समात्यो, अनि साथीले मेरो नाम पनि खोलिदियो है। अब फसेँ दुईजना, एसेम्ब्लीमा राखेछ हामीलाई है, एसेम्ब्लीमा पिट्यो, मजाले पिट्यो। अनि हामी त अब पिटाइ खाने त्यो भाँडा जस्तो भयो क्या, जो पनि आउने पिटेर जाने, जो पनि आउने पिटेर जाने। अनि एउटा सर, स्ट्रिक्ट सर प्रणय भन्ने एकदम स्ट्रिक्ट सर हुनुहुन्थ्यो, उहाँले लट्ठी, उहाँको पर्सनल लट्ठी ल्याएर हान्न आउनुभयो, हान्नुभयो। त्यसपछि अब के आत्ते है सर, हाम फाल्न त्यसले भनेको भनेर भन्दै त्यसको नाम खोलिदियो।
भण्डाफोर।
अनि ऊ आयो, त्यसपछि ऊ बोल्न खोज्छ, केही नबोले झ्याम झ्याम दियो। अनि टक्क उसलाई नै हामीसँग तिनजनालाई राख्यो। अनि पछि भन्यो, यार तिमीहरूले मलाई किन फसाएको यार, मैले त हिजो भनेको थिएँ, आज के। जस रमाइलो रमाइलो इन्ट्रेस्टिङ स्टोरीहरू छ।
ओके। तपाईँले त्यो बेलामा पिट्नु भएको सरलाई अहिले भेट्नु भएको छ तपाईँले?
छैन नि खास मलाई चिन्नै हुन्न कसैले नि अहिले, म त्यही सुशील भने, किन बच्चा बेलामा एकदमै मोटे थिएँ।
अनि सबैले मोटे नै भन्थ्यो। सो अहिले त्यस्तो भेट पनि भएको छैन र I think उहाँ चिन्नु नै हुन्न होला, थाहा पनि त्यही सुशील हो र भन्नुहुन्छ होला।
ओके, अब टाइटलमा जाउँ। बादशाह, हामीले अरू अरू कुरा गऱ्यौँ, अब यो टाइटलको कुरा गरौँ। कस्तो खाले फिल्म हो, फिल्मले खासमा के खाले स्टोरी बोकेको छ? सबै त नखोलिदिउँ फेरि होइन, फेरि सबै यहीँ खोल्यो भने मान्छे फिल्म हेरेर नजालान् फेरि।
हजुर हजुर हजुर। खासमा बादशाह जुट चाहिँ एउटा एक्सन कमेडी फिल्म हो र यो खास दुईवटा पत्रकार र सिपाहीको स्टोरी हो, जसलाई बादशाह बन्नु छ र पत्रकार र सिपाही कसरी बादशाह बन्छ त, त्यही स्ट्रगलको एउटा स्टोरी हो भनौँ न।
हजुर हजुर, भनेपछि पत्रकार र पुलिस बिचमै घुमेको छ यो स्टोरी चाहिँ फिल्मको।
हजुर, पत्रकार र पुलिस प्रहरी मिल्यो भने के के हुनसक्छ त, देशलाई कस्तो बनाउन सक्छ त, सो त्यही रिलेटेड हो।
ओके, तपाईँले योभन्दा अगाडि पनि धेरै फिल्म गरिसक्नु भएको छ होइन, यो फिल्मबाट चाहिँ कतिको आशा गर्नुभएको छ?
सो यो मुभीमा मेरो क्यारेक्टर भने एकदम स्ट्रङ क्यारेक्टर छ अनि यसमा मैले धेरै कुराहरू सिक्नु पनि पाएको छु। हुन्छ नि, डे वानमा जुन थिएँ म, अहिले मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ। हाम्रो यो बादशाह जुट मुभी सुटिङ हुनुभन्दा पहिला हामीले 1 मन्थ वर्कसप गरेको थियो कि बिहान पनि 4-5 घन्टा, बेलुका पनि 2-3 घन्टा, स्पेसली टिचर, थिएटर टिचरै हायर गरेर गरेको थियो। सो इभन त्यहाँबाट अनि को आर्टिस्टबाट होइन, ओभरअल एक्सपिरियन्सबाट चाहिँ धेरै कुरा सिकेको छु जस्तो लाग्छ। अनि यो क्यारेक्टरमा चाहिँ हुन्छ नि, मैले यति धेरै काम गरेको छु भने at the end of the day राम्रो पोजिटिभ रिजल्ट आउँछ भन्ने चाहिँ आशा गरेको छु। अनि ओभरअल मुभीमा पनि हामी सबैजनाले मिहिनेत गरेको भएर ओभरअल मुभीलाई राम्रो भयो भने डेफिनेटली एज अ आर्टिस्ट मलाई पनि धेरै राम्रो हुन्छ। सो एकदम राम्रो एक्सपेक्टेसन छ, फेरि पनि हजुरहरूसँग यसरी बसेर कुरा गर्न पाउँछु भन्ने त्यो ड्रिम छ, हेरौँ के हुन्छ अब।
ओके, तपाईँको चाहिँ यो फिल्ममा के छ?
छैन, त्यस्तो केही पनि छैन।
छैन है? ओके, भनेपछि डाइलग चाहिँ अरूले नै गर्नुभएको छ, डबिङ चाहिँ अरूले नै
हजुर हजुर
हजुर हजुर।
गर्नुभएको छ।
हजुर हजुर हजुर।
ओके, यो पछि पनि फेरि नेपाली फिल्ममै कन्टिन्यू गर्ने प्लानिङ छ छैन? त्यसपछि अब अफर त फिल्म रिलिज भइसकेपछि आउला होइन, फिल्म सबैले हेरिसकेपछि के छ प्लानिङ चाहिँ?
त्यस्तो अब गर्ने नगर्ने भन्ने चाहिँ छैन होइन। यदि राम्रो प्रोजेक्ट मिल्यो, राम्रो फिल्म मेकरहरूको साथमा यो स्टोरी मलाई मन पर्यो भनेपछि टाइम म्यानेज भयो भने चाहिँ अफकोर्स म गर्छु। किनभने चाहिँ एउटा आर्टिस्टलाई काम पाउनु भनेको, राम्रो काम पाउनु भनेको सबैलाई नै त्यो चाह हुन्छ कि हामीलाई काम मिलोस् र हामी गरौँ, त्यो एउटा कामको भोक हुन्छ होइन, चाहे त्यो कहीँ पनि होस्। राम्रो छ भने चाहिँ त्यो गर्नलाई केही पनि ऊ छैन, सङ्कोच छैन, गर्छु होला।
ओके, अब सुशीलजीको बढी फिल्महरूमा प्रायः बढीकै कुरा भइरहन्छ फिल्म हेरिसकेपछि पनि तपाईँले चाहिँ यसमा अघि पनि भन्नुभयो एकदम जली टाइपको होइन, अलिकति नर्मल टाइपको, त्यो दादागिरी अलिकति बढी देखाउने भन्दा पनि अलिकति फरक छ नि त। तपाईँ रियलमा जे हुनुहुन्छ त्योभन्दा एकदमै फरक छ।
हजुर
कतिको च्यालेन्जिङ भयो आफ्नो ज्यानै पुरै बडी नै घटाएर फिल्ममा त बढी हुनेहरूको चाहिँ प्रायः अब त्यो सर्ट खोलेर बडी देखाउने भइरहन्छ, यसमा त त्यो पनि पाइएन होला होइन?
हजुर हजुर। मैले पनि देखाएको हो, मैले पनि एउटा टाइम देखाएको।
देखाउनु भएको छ, देखाउनु भएको छ।
हजुर हजुर।
यस।
च्यालेन्जिङ थियो एकदमै मेरो लागि, किनभने म अब त्यो माथि लभ डायरिजमा यस्तो क्यारेक्टर थियो, त्यो क्यारेक्टरबाट एकैचोटि बादशाह जुटको यो क्यारेक्टरमा आउँदा एकदमै च्यालेन्ज, हार्डवर्कै गर्नु परेको थियो। र हामीले बस्यौँ भनौँ न वर्कसप कति 2 महिना बस्यौँ, 1 महिना लगभग 2 महिना जति बस्यौँ हामी वर्कसप। अनि त्यतिकैमा मैले खाना खान छोडिदिएँ, फलफुल मात्र खाएँ। अनि 5 दिनमा चाहिँ के भयो भने फलफुल भेजिटेबल यस्तै फ्रुट्सहरू मात्र खाएँ। अनि 5 दिनमा त म ढलेँ नि त रिङ्गटा लाएर, त्यसपछि थोरै थोरै खाएँ। अनि त्यो क्यारेक्टरको लागि हाम्रो वर्कसप सिकाउनुहुन्थ्यो हाम्रो सुलक्षण सर, सरिता म्याम, उहाँ नि थिएटरको एकदमै पुनारै हुनुहुन्छ। सो उहाँहरूले नै एकदम हेल्प गर्नुभयो। टाइमहरूको केही ठेगानै थिएन, राति कति बज्थ्यो हामी जाने बेला। र स्क्रिप्ट रिडिङ हुन्थ्यो जहिले, लगभग त्यो स्क्रिप्टै हामीले पढ्यो होला 50-60 चोटि। धेरै टाइम दिएको हो यो फिल्मको लागि। सो एकदमै च्यालेन्जिङ थियो, मजा पनि आयो च्यालेन्जिङ यो। अनि अहिले रिजल्ट हेर्दा एकदमै आनन्द हुन्छ।
हजुर, ओके, यो कपाल पाल्नु भएको चाहिँ अब कमिङ फिल्ममा चाहिँ यो डिमान्ड हो कि फिल्मको माग हो कि के हो?
यो कपालको नि एउटा स्टोरी छ फेरि। मैले लभ डायरिज गर्ने बेला खास कपाल पालेको, बादशाह जुटमा काटेको, र फेरि अहिले लभ डायरिजको एउटा सानो गीत बाँकी छ भनौँ न, त्यो गीत गर्दैछौँ हामी चाँडै, त्यसको लागि फेरि कपाल पाल्नु परेको।
सुनौँ न त्यो पनि। ओके, अझै लभ डायरिजको लागि पाल्नु पऱ्यो।
हजुर, त्यो एउटा सानो गीत बाँकी छ त्यसैको लागि। हजुर,
ओके, अब अन्त्यमा चाहिँ तपाईँहरू आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सहरूलाई फर्स्टमा दसैँ तथा तिहारको मङ्गलमय शुभकामना। अनि कार्तिक 15 गते बादशाह जुट रिलिज हुँदैछ, एकचोटि नजिकको सिनेमाको हलहरूमा गएर हेरिदिनु होला। र तपाईँहरूले जसरी साथ सपोर्ट दिँदै आउनु भइरहेको थियो त्यसरी नै अब आउने दिनमा नि दिनुहुनेछ भन्ने पुरा आशा गरेको छु।
ओके, सो सबैभन्दा पहिला त हजुर सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी तिहार। हामीले हाम्रो पार्टबाट गर्ने सबै कुरा गरिसक्यौँ। हाम्रो ओभरअल टिमले डे वानदेखि आजसम्म धेरै मिहिनेत गरेका छौँ अनि अब कार्तिक 15 गते यो सबै हामी हजुरहरूको हातमा लिएर राखिदिन्छौँ, किनभने at the end of the day result हजुरहरूले हामीलाई दिने हो। हजुरहरूको साथ, हजुरहरूको मायाले मात्र हामी अघि बढ्न सक्छौँ, हाम्रो ओभरअल टिम अघि बढ्न सक्नुहुन्छ। सो धेरै माया साथ दिइदिनु होला हाम्रो मुभीलाई, कार्तिक 15 गते हलमा गएर हेरिदिनु होला। अनि त्यही हो, माया नै हो, माया गरिदिनु होला। Thank you, support गरिदिनु होला।
सबैजनालाई ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार। अब उहाँले पनि यति सबै चिज भनिसक्नुभयो। त्यही हो, हामीहरूले एकदमै मेहनत गरेको छौँ यो मुभीको लागि अनि एकदमै राम्रो प्रोडक्ट निकालेको छ होइन। एउटा डिफ्रेन्ट स्टोरी छ, एउटा इन्ट्रेस्टिङ स्टोरी छ। सायद नेपाली इन्डस्ट्रीमा यस्तो स्टोरी सायद कम नै बनाएको छ होला आजसम्म। अनि ट्रेलर हेर्नु भएको होला, राम्रो लागेको छ होला, I hope. गएर प्लिज हेरिदिनु होला यो मुभीलाई अनि हजुरहरूको माया दिइदिनु होला। यो मुभीको लागि, फिल्म मेकर्सहरूको लागि, हामी आर्टिस्टहरूको लागि हजुरहरूको मायाको एकदमै जरुरत छ। किनभनेपछि हजुरहरू नभएपछि हामी पनि छैन होइन। त्यही भएर प्लिज गएर हेरिदिनु होला मुभी कार्तिक 15 गते अनि 1 November. Thank you so much.
Okay, thank you so much. तपाईँहरूको बादशाह जुट, नाम जस्तै बादशाह नै होस्, रिलिज भइसकेपछि तपाईँहरू सबैजना best wishes.
Thank you so much.
Thank you very much.
हजुरलाई पनि personal happy
Thank you.
Happy Dashain.
Dashain, happy Tihar.
Okay, same to you. तपाईँहरूलाई पनि ह्याप्पी दसैँ, तिहार, छठ सबै।
हजुर।
Thank you so much. Thank you.
ल नमस्कार।